भदौ जुन 23 र 24 गते जुन खालको एउटा विध्वंस भयो र यसको लागि अब यो असाध्यै यो दुखद छ। जुन एउटा उमेर समूहका युवाहरूले जे स्वतःस्फूर्त एउटा भ्रष्टाचारको अन्त्य र सुशासन र को लागि जुन कुरा उठेको थियो त्यसको ठिक विपरीत जुन विध्वंस गरियो, यो नेपालको प्रतिगामी र प्रतिक्रियावादी शक्ति लगायत जस्तै अमेरिका साम्राज्यवाद, भारतीय विस्तारवादहरूले नै यो गरेको हुनाले अब ओलीको विकल्प छैन। किन छैन त भन्दा अहिले खोजिरहेको के हो त भने नेकपा एमाले भित्र एकदम कमजोर नेतृत्व खोजिरहेको छ। म पनि कमजोर नेतृत्व खोजिरहेको छ। अहिले साम्राज्यवाद र भारतीय विस्तारवादका सेवकहरू खोजिरहेका हुनाले नेकपा एमालेको अहिले केपी ओली बाहेक अरू कुनै कसैले पनि यो नेतृत्व गर्न सक्दैन। यो कार्यकाल केपी ओलीलाई दिनुपर्छ भन्ने म नेकपा एमालेको 8औं राष्ट्रिय महाधिवेशनबाट अहिले 11औं राष्ट्रिय महाधिवेशनसम्म म प्रतिनिधि भएर आएको छु र अब म नेकपा एमालेको केपी ओलीको पक्षमा बहुमत जुटाएर फेरि केपी ओलीलाई यो कार्यकाल बनाएर यो राष्ट्रको सुखी नेपाली समृद्ध नेपालको राष्ट्रिय गन्तव्य पुरा गर्नको लागि नेकपा एमाले तयार छ र त्यसको लागि बहुमत प्रतिनिधिहरूले निर्णय गर्नुहुन्छ भन्ने मलाई लाग्छ।
यसको तयारी एकदम व्यवस्थित हिसाबले अगाडि बढिराखेको छ। अब हामीले सबै कुरा बुझिसकेका छैनौँ, बुझ्दैछौँ कसरी पार्टी अगाडि नेकपा एमालेलाई व्यवस्थित गरेर अगाडि लग्छ त्यो कुरा हामी बुझ्दैछौँ, हेर्दैछौँ र मलाई विश्वास छ नेकपा एमालेको 11औँ राष्ट्रिय महाधिवेशन भव्य र सभ्यका साथ अगाडि बढ्छ।
के सन्देश दिन चाहनुहुन्छ यो महाधिवेशनबाट?
यो बेला नेकपा एमाले जो भदौको 24 र 23 र 24 गते भएको जेनजी जो थियो, जेनजी विद्रोह, त्यसको खिलाफमा त्यसले जुन गरेको छ देशमा, त्यसलाई समेत समेटेर हाम्रो पार्टी नेकपा एमाले हाम्रो 11औँ राष्ट्रिय महाधिवेशनमा सबैलाई अटाउने गरेर व्यवस्थित रूपमा आजका युवाहरूलाई पनि समेटेर महाधिवेशन गर्दैछ पार्टीले।
तपाईँहरू के नेतृत्व परिवर्तनको पक्षमा हो कि ओलीकै निरन्तर?
हामी त्यो कुरा पार्टीको लागि एउटा गम्भीर विषय बनेको छ। त्यो कुरा अब सबै कुरा अहिले यहाँ म राख्न चाहँदैन। बिस्तारै पार्टी नेतृत्व चेन्ज पनि हुनसक्छ, नभएर यही नेतृत्वलाई अग्रगामी निकास गरेर परिवर्तनकारी गरेर अहिलेको समय सान्दर्भिक हामी अगाडि लिन सक्छौँ।
अब नेकपा एमालेको 11औं राष्ट्रिय महाधिवेशन एकदमै भव्य रूपमा सम्पन्न हुँदैछ र आज नेपालमा जे खालको नेकपा एमालेको 6.5 लाखभन्दा पार्टी सदस्य छ र त्यो एकदमै व्यवस्थित पार्टी कमिटी र प्रणाली भएको पार्टी भएकोले नेकपा एमाले एकै दिन आफ्नो वडादेखि जिल्लासम्मका सबै अधिवेशनहरू एकै दिन सम्पन्न गर्न सक्ने र कमिटी प्रणाली भएको पार्टी भएको हुनाले यो महाधिवेशन असाध्यै व्यवस्थित छ, एकदमै एउटा सभ्य ढङ्गले मर्यादित ढङ्गले सम्पन्न हुन्छ।
हामी अहिले खास गरी 11औँ महाधिवेशन एकताको महाधिवेशन, सर्वसहमति सहितको एकताको महाधिवेशन गर्नुपर्छ भन्ने म पक्षमा छौँ। हामी सकेसम्म युवा साथीहरू सबै मिलेर पार्टीभित्रका अन्तरकुन्तरहरू अझै पनि एकदमै व्यापक रूपमा चाहिँ बहस गर्नुहोस्, सचिवालय पोलिट ब्युरो बस्नुहोस्, अझै पनि कमिटी बसेर एकदम व्यापक रूपमा बहस छलफल गरौँ र पार्टीभित्र अनिवार्य अपग्रेड गर्नुपर्ने नेताहरूलाई गरौँ। त्यसमा चाहिँ यो या त्यो नाममा चाहिँ नजुधाउँ र सबैलाई चित्त बुझ्न त सकिन्न, तर 20को 19 गरेर पार्टी एकताको सन्देशसहितको सर्वसहमति 11औँ महाधिवेशन गरौँ, नयाँ सन्देश दिउँ। किनकि अहिले भर्खर मुलुकमा चाहिँ जेनजी आन्दोलन भएको छ, एमालेमाथि राष्ट्रिय अन्तर्राष्ट्रिय शक्तिहरूको प्रहार भइरहेको छ, आम नागरिकहरूको एमालेप्रति एकदम लोकप्रिय जनमतहरू बढ्दै गर्दा पनि, बढ्दै गरेको अवस्थामा भए पनि तर चाहिँ बाह्य शक्ति र आन्तरिक केही राजनीतिक दलहरू चाहिँ एमालेलाई हात धोएरै लागेको अवस्थामा छ र एमाले माथि प्रहार हुनु भनेको यति बेला नेपालमा देशलाई नै एउटा सङ्कटमा लैजानुतर्फ हो। जस्तो नेसनल इन्टिग्रेसनका कुरा हेरौँ होइन, नेसनल इन्टिग्रेसन, नेसनल सुपरमेसी, चाहे चाहिँ नेसनल सुपरमेसी होस् होइन, यो यस्तो सङ्कटमा छ। Should be under our control. यदि यो अन्तर्राष्ट्रिय जगतको हातमा पर्यो भने मानौँ राष्ट्रिय सार्वभौमिकता, राष्ट्रिय सर्वोच्चता होइन, राष्ट्रिय अखण्डता यदि नेपाली जनताको हातमा रहेन भने, नेपाली जनताको नियतमा भएन भने, नेपाल सरकारको मातहत भएन भने, अन्तर्राष्ट्रिय शक्तिहरूले यसमा हात हाल्यो भने यो चाहिँ हाम्रो हात हाल्न सक्ने अवस्था पनि छ। यो रहेन भने देश जति बेला पनि जस्तो अवस्था पनि सिक्किमकरण हुनसक्छ। त्यस कारणले अहिले एमाले भित्रका हामी युवा सचेत मान्छेहरू अझ भन्नुहुन्छ भने त म त लगभग आजभन्दा अहिले त पूर्व नै भइहालेँ, म कर्णाली प्रदेश सभा सदस्य थिएँ योभन्दा अगाडि पनि होइन। 31 वर्षमै हामी निर्वाचित भइरहँदा हामीलाई देशको यो अहिलेको आन्तरिक समस्याहरू जो छ यसले कतै भोलि नेपाललाई कोही तत्त्वहरू सिक्किमकरण त गर्दै छैनन् भन्ने हामीलाई त्यतातिर पनि चिन्ता छ। त्यस कारणले म के चाहन्छु त भन्दा आज मात्रै म गुन्डु पनि गएको थिएँ पार्टी अध्यक्षलाई भेटौँ भनेर। त्यहाँ जाँदा हेरेँ मैले त्यहाँको अवस्था सबै कुरा। बिहान लगभग 3 बजीसम्म पनि अध्यक्ष चाहिँ एकदम कामकाजमै खटेको, भेटघाटमै बसेको अवस्था बुझेँ। र अहिलेको सरकारले देशी विदेशी शक्तिहरूसँग मिलेर नेकपा एमालेका अध्यक्षलाई कसरी हुन्छ एरेस्ट गरेर एरेस्ट गर्ने खालको, भनेको महाधिवेशनै भाँड्ने गरी एरेस्ट गर्ने खालको, महाधिवेशनको नजिक त्यस्तो खालको सन्देश दिने खालको चाहिँ सङ्केत मैले पाएँ। म यो सरकारलाई के च्यालेन्ज गर्न चाहन्छु भने यदि एमाले जस्तो पार्टी जनताबाट स्थापित पार्टीमाथि औँलो ठडाउने प्रयत्न गरिन्छ भने, अध्यक्षमाथि आक्रमण गरिन्छ भने सिङ्गो एमालेमाथि, सिङ्गो देशप्रति, सिङ्गो नागरिकप्रतिको आक्रमण हो। त्यस कारणले म के भन्न चाहन्छु भने यो सरकार हिजो प्रधान सेनापतिको चाहिँ समर्थनमा, के अरे प्रस्तावकमा, बालेन शाहको समर्थनमा बनेको यो सरकार यद्यपि यसले जेनजीको नाम लगे तापनि यो सरकार त प्रधान सेनापतिको प्रस्तावक हो, समर्थन चाहिँ बालेन शाहले बनेको। इतिहासमा यो नेपाली इतिहास मात्रै होइन, संसदीय अभ्यासमा प्रजातान्त्रिक पद्धतिबाट चलेका संसारका जुनसुकै मुलुकहरू हुन् योबाट निहालेर हेर्ने हो भने नेपालको अहिलेको बनेको सरकार मलाई लाग्छ पृथक ढङ्गले बनेको हो। काहीँ कतै यहाँहरूले सुन्नु भएको छ भने एउटा नगरपालिकाको मेयरले, महानगरपालिकाको मेयरले समर्थन गर्ने, त्यो देशको सुरक्षा संयन्त्रको प्रमुख प्रधान सेनापति प्रस्तावक बनेर चाहिँ सरकार गठन हुने यो नयाँ परम्परा चाहिँ नेपालमा भएको छ, विश्वको इतिहासमा पहिलो हो। यस्तो इलिगल ढङ्गबाट बनेको सरकारले यदि जनताबाट निर्वाचित भएर नेकपा एमाले जस्तो पार्टीको अध्यक्ष भएर जनताबाट निर्वाचित व्यक्ति प्रधानमन्त्री भएको व्यक्तिलाई यो या त्यो नाममा आक्रमण गर्न खोजिन्छ।